नमस्कार सबैजनालाई। न्यू इपिएस बुक को मिनिङ लिएर आएको छु। आज युनिट 5 को मिनिङ वाचन गर्न गइरहेको छु। धेरै ढिलो नगरी मिनिङ वाचन गर्दछु। नाल्चावा योइल भनेको मिति र बार, नाल्चा वा योइल भनेको मिति र बार, त्योइल भनेको बार, इरोइल भनेको आइतबार, मरवैल भनेको सोमबार, वायोइल भनेको मङ्गलबार, सोयोइल भनेको बुधबार, मुगोइल भनेको बिहिबार, खुम्योइल भनेको शुक्रबार, थोयोइल भनेको शनिबार, मुसुन भनेको कुन, मेइल भनेको हरेक दिन, प्रत्येक दिन, मेजु भनेको हरेक हप्ता, मेजु भनेको हरेक हप्ता, मेवल भनेको हरेक महिना, मेवल भनेको हरेक महिना, हेमादा भनेको हेमादा, मेनेन भनेको हरेक वर्ष, हेमादा मेनेन भनेको हरेक वर्ष, अझै हिजो, अझै हिजो, ओनुल आज, ओनुल आज, नेल भोलि, नेल भोलि, फेङ्गिल छुजुङ भनेको फेङ्गिल छुजुङ भनेको हप्ताका काम गर्ने दिनहरू, फेङ्गिल र छुजुङ भनेको हप्ताका काम गर्ने दिनहरू, छुमाल सप्तान्त, छुमाल सप्तान्त, मरुदा थाहा नहुनु, मरुदा थाहा नहुनु, मरुदा थाहा नहुनु, मरुदा थाहा नहुनु, सायुङ हादा प्रयोग गर्नु, सायुङ हादा प्रयोग गर्नु, सायुङ हादा प्रयोग गर्नु, इयोङ हादा पनि प्रयोग गर्नु, उपयोग गर्नुहुन्छ। यो सायुङ हादा र इयोङ हादा चाहिँ पिसुत माल हुन् दुइटै। छुई ध्यान सावधानी, छुई भनेको ध्यान सावधानी, खाङुई भनेको अध्यापन, प्रवचन सुन्नु पनि हुन्छ, अध्यापन गर्नु पनि हुन्छ, अध्ययन गर्नु पनि हुन्छ। एवै भनेको मर्यादा शिष्टाचार, एवै भनेको मर्यादा शिष्टाचार, साराङउई प्रेमको सम्बन्ध, साराङउई भनेको प्रेमको सम्बन्ध, युरी उई भनेको हाम्रो, उरी उई भनेको हाम्रो, नाल्चा ख्वालेन अहुई, नाल्चा ख्वालेन अहुई भनेको मिति सम्बन्धी शब्दावली, नाल्चा ख्वालेन अहुई भनेको मिति सम्बन्धी शब्दावली, सम्बन्धित शब्दावली। छिनालदाल भनेको गएको महिना, बितेको महिना, छिनालदाल भनेको गएको महिना, बितेको महिना, इबनदाल भनेको यो महिना, थामदाल भनेको अर्को महिना, थामदाल भनेको आउँदो महिना, अर्को महिना, थामदाल भनेको अर्को महिना, अनि इरोल भनेको जनवरी, इरोल भनेको जनवरी, इरोल भनेको जनवरी, इवल भनेको जनवरी, सामुल भनेको मार्च, सावल भनेको अप्रिल, ओभल भनेको मे, युवल भनेको जुन, छिरवल भनेको जुलाई, फारवल भनेको अगस्त, खुवल भनेको सेप्टेम्बर, सिवल भनेको अक्टोबर, सिबिरियल भनेको नोभेम्बर, सिबइओल भनेको डिसेम्बर, छिनान्जु भनेको गएको हप्ता, छिनान्जु भनेको गएको हप्ता, इबन्जु भनेको यो हप्ता, थामजु भनेको अर्को हप्ता, थामजु भनेको अर्को हप्ता, आउने हप्ता, सुज्जा भनेको शङ्का, सङ्ख्या, सुज्जा भनेको सङ्ख्या, खुजक्के भनेको अस्ति, खुजक्के भनेको अस्ति, हिजो छोडी अस्तिको कुरा हो। अझै भनेको हिजो, ओनुल भनेको आज, नेल भनेको भोलि, नेल भनेको भोलि, नेल भनेको भोलि, मोरे, मोरे भनेको पर्सि, मोरे भनेको पर्सि, मोरे भनेको बालुवा पनि हुन्छ फेरि, मोरे भनेको बालुवा, छाग्नेन भनेको गत वर्ष, छाग्नेन गत वर्ष, ओरे यो वर्ष, नेनेन आउँदो वर्ष, नेनेन आउँदो वर्ष, अन्जे कहिले, अन्जे कहिले, सेङ्गिल सेङसिन भनेको जन्मदिन, सेङ्गिल र सेङसिन भनेको जन्मदिन, छिनगु साथी, छिनगु साथी, छिनगु साथी, खेइकु, खेइकु भनेको केक, मेकुक भनेको समुद्रिक झार, मेकुक भनेको समुद्री लेउको सुप, मेकुक भनेको समुद्रिक लेउको सुप, खिसुक्सा होस्टेल, खिसुक्सा होस्टेल छात्रावास, मो थुसी केसयो, मो थुसी केसयो के खान चाहनुहुन्छ, मो थुसी केसयो के खान चाहनुहुन्छ। याङ्राक, याङ्राक भनेको अङ्ग्रेजी पात्रो, याङ्रेक भनेको अङ्ग्रेजी पात्रो, अर्थात् सौर्य पात्रो पनि भन्दछन् यसलाई, याङ्राकलाई। उम्रेक भनेको कोरियन पात्रो अर्थात् चन्द्र पात्रो पनि भन्दछन्। उम्रेक भनेको कोरियन पात्रो अथवा चन्द्र पात्रो। थालेक भनेको पात्रो हो। खुन सुच्चा भनेको ठुलो सङ्ख्या, खुन सुच्चा भनेको ठुलो सङ्ख्या। छके, छके इत्ता भनेको लेखिएको हुनु, छक ही इत्ता हुनुपर्ने हो, छक हे रहेछ, ठिकै छ, लेखिएको हुनुपर्ने हो। छके इत्ता भनेको लेखिएको हुनु। खिजुन उरो भनेको मापदण्ड हुन्छ, यो चाहिँ खिजुन उरो भनेको मापदण्डको आधारमा या आधारित भनेर भन्नुपर्छ, कुनै पनि चिजवस्तुको मापदण्ड हुनुपर्ने हो। छाकुन सुच्चा भनेको सानो सङ्ख्या, छागुन सुज्जा भनेको सानो सङ्ख्या, याजिक भनेको अझै, आजिक भनेको अझै, फ्युसिहे सुच्चा भने फ्युसिहे सुच्चा भनेको सङ्केत देखाउनु, चिन्ह लगाउनु, फ्युसिहे सुच्चा भनेको सङ्केत देखाउनु, चिन्ह लगाउनु। छङ्बु खिगवान, छङ्बु खिगवान भनेको सरकारी संस्था, छङ्बु खिगवान भनेको सरकारी संस्था, छङ्बु खिगवान भनेको सरकारी संस्था, खिगवान भनेको संस्था, छङ्बु भनेको सरकार, सरकारी। इल्जङ भनेको कार्यतालिका दैनिकी, इल्जङ भनेको कार्यतालिका दैनिकी। ख्वाङबोकजल भनेको स्वतन्त्रता दिवस, ख्वाङबोकजल भनेको स्वतन्त्रता दिवस। हानगुक नाल भनेको हानगुल दिवस, कोरियन लिपि दिवस। खुकिङ इल भनेको राष्ट्रिय बिदा, खुकिङ इल भनेको राष्ट्रिय बिदा। फप्जङ भनेको फप्जङ, खोङन्यु इल भनेको कानुनी सार्वजनिक बिदा, फप्जङ भनेको कानुन हो, खोङन्यु इल भनेको सार्वजनिक बिदा। खुरोना तर यद्यपि, खुरोना तर यद्यपि। छङथोङ मेङसल भनेको परम्परागत चाड। सन्नाल भनेको नयाँ वर्ष, सन्नाल भनेको नयाँ वर्ष चन्द्रपात्र अनुसार भनेर लेखेको छ। अब सन्नाल अब आफूले मनाउने सन्नालहरू फरक फरक हुन्छ। छुसक भनेको पर्व, छुसक भनेको छुसक पर्व हो, कोरियामा धेरै मनाइने पर्व हो यो चाहिँ छुसक चाहिँ। छुसक। खुरेस त्यसैले, खुरेस त्यसैले, खुरेस त्यसैले, खुरेस त्यसैले, खुरेस त्यसैले, खुरेस त्यसैले। सेहे भनेको नयाँ वर्ष, सेहे भनेको नयाँ वर्ष। छतनाल भनेको पहिलो दिन, छतनाल भनेको पहिलो दिन। खुरिगो अनि, खुरिगो अनि। खेइन भनेको व्यक्तिगत, खेइन भनेको व्यक्तिगत। छुङ्ग्यो भनेको धर्म। छोन्चुङ थोइदा भनेको सम्मान गर्नु, छोन्चुङ थोइदा भनेको सम्मान गर्नु। एसुनुम भनेको यसु, एसुनुम भनेको यसु। फुछनिम भनेको बुद्ध, फुछनिम भनेको बुद्ध। थाङसेनिल भनेको जन्मदिन शिष्ट भाषामा, थाङसेनिल भनेको जन्मदिन शिष्ट भाषामा। छिन्चा साँच्चीकै, छिन्चा भनेको साँच्ची चाहिँ, साँच्चीकै। फेङ्गोन भनेको अस्पताल, हस्पिटल, फेङ्गोन भनेको हस्पिटल। खोगिकनिम गरागज्यू पाहुनाज्यू, खोगिकनिम गरागज्यू पाहुनाज्यू। छुक्वा हात बधाई दिनु, छुक्वा हात बधाई दिनु। मुन्जा भनेको वाक्य, मुन्जा भनेको वाक्य, ए मुन्जा भनेको सन्देश, मुन्जा भनेको सन्देश। हेपुनिम, हेपुनिम प्रत्यक्ष अप्रत्याशित घटना। हेपुनिम भनेको चाहिँ घटना भइरहेको हुनु या अप्रत्याशित घटना। हेपुनिम, हेपुनिम भनेको अप्रत्याशित घटना। सिकान समय, सिकान समय। इच्छरम, इच्छरम भनेको यसरी यो जस्तै, इच्छरम भनेको यी भनेको यो, छरम भनेको जस्तै त्यस्तै भन्ने भयो। तारो भनेको छुट्टै अलग, तारो भनेको छुट्टै अलग। हस् त आजलाई युनिट 5 को मिनिङ है सकिन्छ। यति भन्दै नेक्स्ट टाइम युनिट 6 को मिनिङ लिएर आउने बाचाका साथै आजलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।